नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। इलाम 2मा एमालेका सुहाङ नेम्वाङ विजयी, कंग्रेसका डम्बर खड्का 5830 मतले पराजित, रासोपाका मिलन लिम्बुको जमानत जफत। भारतको उत्तराखण्ड सरकारद्वारा पतञ्जलिका 14 उत्पादनको लाइसेन्स रद्द, बाबा रामदेव र आचार्य बालकृष्ण विरुद्ध आपराधिक गतिविधि गरेको भन्दै उजुरी। रुसी सेनाद्वारा युक्रेनको ओडिसा तटमा रहेको प्रसिद्ध भवनमा मिसाइल आक्रमण, 4 जनाको मृत्यु, 32 जना गम्भीर घाइते। बेलायतद्वारा इजरायल र हमास बीच 40 दिनका लागि युद्धविराम प्रस्ताव, युद्धविरामसँगै हजारौं प्यालेस्टाइनी कैदी रिहा हुने विश्वास। र स्पेनिस लालिगामा बार्सिलोनाद्वारा भ्यालेन्सिया 4-2 गोल अन्तरले पराजित, बार्सिलोनाको जितमा रोबर्ट लेवान्डस्कीको शानदार ह्याट्रिक। प्राइम समाचार अब विस्तारमा। इलाम 2 प्रतिनिधि सभा सदस्यमा सुहाङ नेम्वाङ विजयी भएका छन्। आज बिहान सकिएको मतगणनामा नेपाली कंग्रेस उम्मेद्वार डम्बर बहादुर खड्कालाई 5830 मतले पराजित गर्दै सुहाङ विजयी भएका हुन्। नेम्वाङले 27,772 मत पाउँदा कंग्रेसका खड्काले 21,942 मत ल्याए। यस्तै स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगेमले 11,457 मत प्राप्त गरे। रासोपाका मिलन लिम्बुले 5,050 मत पाए, उनको जमानत जफत भएको हो। इलाम 2मा 69,374 मत खसेकोमा 902 मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। इलाममा जित हासिल गरेपछि नेकपा एमालेले आज त्यहाँ विजयी सभा गर्ने भएको छ। सभालाई सम्बोधन गर्न अध्यक्ष केपी शर्मा ओली पनि इलाम जाँदैछन्। इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनले नयाँ पुरानो सबै दलहरूलाई निकै गम्भीर सन्देश दिएको छ। नयाँ दलहरूलाई धरातल देखाइदिएको छ भने पुराना दलहरूलाई पनि ढुक्क रहन नसक्ने समीकरण देखाएको छ। मिसन 84 को नारा लगाउँदै हिँड्ने कतिपय दललाई यो उपनिर्वाचनले 81मै स्वतर बनाइदिएको छ।
आम निर्वाचन सम्पन्न भएको 1.5 वर्षपछि भएको इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेश 1 मा भएको उपनिर्वाचनले नेपालको राजनीतिमा पुरानै दलहरूको दबदबा छ भन्ने स्पष्ट सन्देश दिएको छ। प्रदेशसभा सदस्यको लागि बझाङ 1 मा भएको निर्वाचनको त मत परिणाम आइसकेको छ, जहाँ पुरानै दल नेपाली कंग्रेस र नेकपा एमालेकै उम्मेद्वारबीच कडा प्रतिस्पर्धा भयो। यद्यपि एमालेका दमन बहादुर भण्डारीले 11,613 मत ल्याएर विजयी भए। उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका अभिषेक सिंहले 11,346 मत अर्थात् भण्डारीले भन्दा 267 मत कम प्राप्त गरे। यसको सन्देश अझै पनि पुरानै दलहरूको दबदबा कायमै छ र जनताले अहिलेका नयाँ दलहरूलाई विश्वास गरिहाल्ने परिस्थिति बनेको छैन भन्ने नै हो। यता इलाम 2 मा जारी मतगणनामा पनि एमालेका उम्मेद्वार र नेपाली कंग्रेसका उम्मेद्वारबीच नै मुख्य प्रतिस्पर्धा देखिएको छ, जहाँ अहिलेसम्म एमालेका उम्मेद्वार सुवाङ नेम्वाङले केही हजार भोटले अग्रता लिइरहेका छन्, जसले नेपाली कंग्रेसका उम्मेद्वार डम्बर खड्काले पछ्याइरहेका छन्। मतगणना नसकिसकेकोले इलामको चुनावी नतिजा यसै भन्न सकिने अवस्थामा छैन। यद्यपि सुवाङले यही अग्रता कायम राखे भने इलाममा पनि एमाले जित्ने निश्चित छ। यसरी बझाङ र इलामको उपनिर्वाचनले धेरै सन्देश दिएको राजनीतिक विश्लेषकहरू बताउँछन्। यो देशको मुख्य राजनीतिक शक्तिहरू भनेको कंग्रेस र एमाले नै हुन्। नयाँ दलप्रति आम जनताको विश्वास र भरोसा छैन। नेपालमा अझै पुराना भनिएका दलप्रति जनताको आशा जीवितै छ।
र अहिले एउटा जुन ठुला दलहरूप्रति, स्थापित दलहरूप्रतिको एउटा वितृष्णा हो, वितृष्णाको फाइदा उठाए, तर त्यो वितृष्णा सधैँ त रहिरहन्न, सबै ठाउँमा त हुँदैन। अहिलेको इलामले त्यो यो नयाँ पार्टीसँग त्यो विकल्प हुन सक्छ भन्ने जुन भाष्य निर्माण गर्न गराउन खोजिएको हो नि, त्यो अझै अपरिपक्व। जनताले त आखिर त राम्रै सही नै मूल्याङ्कन गर्दा रहेछन् नि। अहिले पनि त्यो पुराना दलहरूका 60, 65, 70% मतदाताहरू अझै पनि अरूतिर ढल्कन चाहँदैनन्।
त्यसका मतदाताहरू अझै पुरानै छन्, पार्टीसँगै जोडिएका छन्, जोडिन चाहन्छन्।
इलामले दिएको अर्को सन्देश हो, दलहरूबीच हुने चुनावी गठबन्धनले ती दललाई अवश्य नै फाइदा पुग्छ र बलियो बनाउँछ भन्ने। अघिल्लो पटक कङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी बीच चुनावी गठबन्धन थियो। एमालेका सुभाष नेम्वाङ एक्लै चुनाव लडेका थिए, जहाँ एमालेका नेम्वाङले 114 मतले मात्रै कङ्ग्रेसका अहिलेका उम्मेद्वार खड्कालाई हराएका थिए। हिजो पनि इलाममा यिनै ठुला दलबीच मुख्य प्रतिस्पर्धा देखिएको थियो। यो पटक पनि यही देखिएको छ। एमालेका उम्मेद्वार यिनै सुभाष नेम्वाङका कान्छा छोरा हुन्। सुवाङको पक्षमा देखिएको मत परिणाम हेर्दा उनलाई केही हदसम्म गठबन्धन गर्नु र केही आफ्नो बाबुको सहानुभूतिको भोटले पनि नतिजामा फरक पारेको विश्लेषकहरूको बुझाइ छ।
अलिअलि त फाइदा त हुन्छ नै। जस्तो अब एमालेको पनि त 3-4, के माओवादीको पनि त 3-4 हजार मत त छ होला नि। जस्तो अब काङ्ग्रेसकै डम्बर खड्काकै कुरा गर्नुहोस् न, उहाँ त प्रदेश सभामा पनि हार्नु भएको रहेछ है। र तर माओवादीको साथ पाएर त झन्डै सुभाष नेम्वाङसँग निकै ठुलो टक्करमा गरेको दिएको मान्छे। नेपालको राजनीतिमा पनि सभामुखको हिसाबले, सांसदको हिसाबले, मन्त्रीको हिसाबले, व्यक्तिगत हिसाबले राम्रै योगदान दिएको हो र इलामका जनताले यसपटक एउटा सिम्प्याथी भोट पनि दिएको हुन सक्दछ।
उपनिर्वाचनमा नयाँ र स्वतन्त्र भनिएकाहरूको प्रदर्शन कमजोर देखिएको छ। खास गरी इलामको चुनावमा यसपालि दुईवटा पक्षको उपस्थिति आम चासोको विषय बनेको थियो। एक, गत आम निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको लोकप्रियता। दुई, अर्को कोशीको नामकरणलाई लिएर पहिचान पक्षधरबाट भएका गतिविधिप्रतिको जनधारणा। चुनाव प्रचार जति नै आक्रामक बनाए पनि पुराना दलको विकल्पका रूपमा उनीहरू अगाडि आउन सकेनन्। यसर्थ यो निर्वाचनले यी दुवै शक्ति सस्तो लोकप्रियताको लागि भए पनि स्थायी राजनीतिक शक्तिको रूपमा उदाउन सक्दैनन् र जनताको आशा अझै पनि पुरानै दलहरूमाथि छ भन्ने सन्देश दिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तेस्रो लगानी सम्मेलन उत्साहपूर्ण ढंगले सम्पन्न भएको छ। 2200 प्रतिनिधि सहभागी भएको सम्मेलनमा विभिन्न मुलुकबाट कृषि, पर्यटन, जलविद्युत परियोजनादेखि मोनोरेलसम्ममा लगानी गर्ने प्रतिबद्धता आएका छन्। आएका प्रतिबद्धता र भएका सम्झौताहरूले नेपालको अर्थतन्त्र उकास्न महत्त्वपूर्ण भूमिका खेल्ने विज्ञहरूको भनाइ छ।
अपेक्षाभन्दा बढी लगानीकर्ताहरूको उपस्थितिमा सरकारले तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन सम्पन्न गरेको छ। 60 देशका 2000 भन्दा धेरै प्रतिनिधिका बीच सुरु भएको सम्मेलनमा 148वटा परियोजना सोकेसमा राखिएको थियो। लगानीकर्ताको संरक्षण गर्ने र लगानीको वातावरण बनाउन कानुनै संशोधन गर्ने सरकारी प्रतिबद्धताले पनि विदेशी लगानीकर्ता उत्साहित भई सम्झौता गरेकाले सम्मेलन सफल भएको सरकारको दावी छ।
इन्भेस्टरलाई के विश्वास हुनु पर्यो भने कि नेपालमा गइसके पछाडि हाम्रो इन्भेस्टमेन्ट चाहिँ डुब्दैन। यसको लागि उहाँहरूलाई खालि सरकारले कानुन बनाएर मात्र हुँदैन, यहाँका जुन शीर्ष लिडरसिप छ, जुन पार्टीहरू छ, पोलिटिकली पनि कन्भिन्स गर्न सक्नु पर्यो कि हाम्रो देशको राजनीतिक वातावरणले तपाईँहरूको इन्भेस्टमेन्टलाई कुनै बाधा पार्दैन। यस प्रकारको पनि एउटा कमिटमेन्ट आउनु पनि पर्छ र मलाई विश्वास छ देशको हितमा यस्ता कमिटमेन्टहरू पनि आउँछन्।
सम्मेलनमा केही लगानीकर्ताले उद्घाटन सत्रमा नै सम्झौता गरेका थिए। मलेसियन र भारतीय कम्पनीले अरबौंका दुई परियोजनामा लगानी गर्ने गरी सम्झौता गरेका छन्। डाटा सेन्टर निर्माण तथा सञ्चालनका लागि बीएलसी ग्रुप नेपाल र एउटा डाटा सर्भिस भारतबीच नेपालमा विश्व स्तरको डाटा सेन्टर, क्लाउड सर्भिस र एआई प्लेटफर्म निर्माण सम्झौता भएको छ। National Chamber of Commerce Malaysia र नेपाल उद्योग वाणिज्य महासङ्घबीच व्यापार तथा लगानी प्रवर्धन गर्ने सम्झौता भएको छ। सार्वजनिक निजी साझेदारी पीपीपी प्रवर्धनका लागि World Association of PPP Units and Professional र Nepal Association of PPP Professional of Practitioners बीच द्विपक्षीय सहकार्यका लागि समझदारी भएको छ। त्यस्तै साख ग्रुपले नेपालमा होटेल क्षेत्रका लागि वैदेशिक लगानी भित्र्याउने भएको छ। यसरी आएका लगानी प्रतिबद्धता कार्यान्वयन हुन सके देशको सङ्कटोन्मुख अर्थतन्त्रले काँचुली फेर्न सक्ने विज्ञहरूको दावी छ।
हाम्रा नेपालका लगानीकर्ताको अनुहार निन्याउरो थियो, केही हुँदैन कि भन्ने लागेको थियो। यतिका धेरै अन्तर्राष्ट्रिय लगानीकर्ता आएर नेपालमा सम्भावना देखिरहँदा उहाँहरूले पनि सम्भावना देख्न थाल्नुभयो भन्ने मेरो एउटा अनुमान हो। दोस्रो कुरा, लगानी सम्मेलनले केही न केही पुँजी त ल्याउनको लागि सहयोग गर्छ नि, अहिले नभए भोलि, भोलि नभए पर्सि। तेस्रो भनेको हाम्रो आएर हेरेपछि लगानीकर्तालाई विश्वास हुन्छ, पर्यटन हुन्छ, व्यापार बढाउनलाई सहयोगी हुन्छ। ठ्याक्कै रकमै लगानी नै भनेर मात्रै पनि होइन।
त्यस्तै नेक्सजेन म्यानेजमेन्ट सोल्युसन प्राली र कोरियन कम्पनी एमएबिसी इन्भेस्टमेन्ट ग्रुप बीच नेपालमा लगानी भित्र्याउने विषयमा सम्झौता भएको छ। नेपाल चेम्बर अफ कमर्स र क्रोएसियाको व्यावसायिक प्रतिनिधि मण्डलबीच व्यापार र पर्यटन क्षेत्रमा सहकार्य गर्ने गरी समझदारी बनेको छ। चिनिया company Xiamen Golden Dragon Auto Body कम्पनीसँगको सहकार्यमा कोसी एनके मोटर्स प्रालीले विद्युतीय गाडी उत्पादन गर्ने सम्झौता भएको छ। यसरी हेर्दा विगतको तुलनामा यसपटकको लगानी सम्मेलनमा विदेशी लगानीकर्ताहरू उत्साहित भएको देखिन्छ।
对这个，我觉得峰会开的是比较成功的，很多人都了解了这个峰会的内容。我们对尼泊尔市场也比较看好，我们也想在这边有所发展。
विदेशी दाताले गरेको प्रतिबद्धता देखेर नेपालको निजी क्षेत्र पनि उत्साहित भएको छ। सरकारले लगानी सम्मेलनमा गरेको तयारी देखेर उनीहरू हर्षित भएका छन्। यद्यपि लगानी गर्न इच्छा भएर पनि डराउनु पर्ने अवस्थामा भने नेपाली उद्योगी व्यवसायीहरूको चासो छ।
हामीलाई चाहिँ यो इन्भेस्टमेन्ट प्राइभेट सेक्टरबाट, अरू अरू सेक्टरबाट, ब्लेन्डेड फाइनेन्सबाट अथवा चाहिँ सस्टेनेबल फाइनेन्स, क्लाइमेट फाइनेन्सहरूबाट, विभिन्न मोडबाट चाहिँ जति सक्यो धेरै इन्भेस्टमेन्ट आयो भनेदेखि त्यसले व्यवसायलाई पनि राम्रो गर्छ, कन्ट्रीको ओभरअल इकोनोमिक पर्फर्मेन्सलाई पनि राम्रो गरेर जान्छ। त्यस भएर हामी चाहिँ एकदम उत्साहित भएर सकेसम्म चाहिँ यसले चाहिँ राम्रो रिजल्ट ल्याओस् भनेर नै काम गरिरहेका छौँ। गभर्मेन्टलाई पनि हामीले यो एक्ट रेगुलेटरी प्रोभिजन अलिकति त्यसमा अलिकति सुधार ल्याउनु पर्यो भनेर रिक्वेस्ट गरेर अर्डिनेन्सबाटै भए पनि केही ऐनहरूमा चाहिँ थोरै सुधार भएको छ। अब त्योभन्दा अझ बढी गर्नुपर्ने छ। यो रेगुलर प्रोसेस हो, हामीले अब रेगुलर रूपमै हामी अगाडि लान्छौँ।
लगानी सम्मेलनलाई लक्षित गर्दै पर्यटन, कृषि उत्पादन, सूचना प्रविधि, गार्मेन्ट, कृषि प्रशोधन र पूर्वाधार लगायतका क्षेत्रमा लगानीको वातावरण बनाउन अध्यादेश मार्फत कानुनको संशोधन गरेको थियो। मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याएर कल कारखाना, उद्योग धन्दा स्थापनाका साथै आर्थिक उन्नति गर्ने तेस्रो लगानी सम्मेलनको मुख्य उद्देश्य हो। त्यसका लागि सरकारले लगानी भित्र्याउन निर्माण गर्ने वातावरण अर्थपूर्ण हुने विज्ञहरूको दाबी छ। समग्रमा अपेक्षाभन्दा बढी प्रतिबद्धता आए पनि कार्यान्वयनको अवस्थाले लगानी सम्मेलनको सफलता मापन गर्नेछ। त्यसका लागि केही समय कुर्नुपर्ने देखिन्छ।
इन्टरनेट सेवा प्रदायक र सरकारबीच बक्यौता सम्बन्धी विवाद सुरु भएको वर्षौं बित्यो। प्रदायक कम्पनीले रोयल्टी र ग्रामीण दूरसञ्चार कोष बापतको रकम सरकारलाई नबुझाएको भन्दै सञ्चार मन्त्रालयले वैदेशिक मुद्राको सटही सुविधा दिएको छैन। सोही कारण इन्टरनेट आयात गर्ने विदेशी कम्पनीलाई तिर्नुपर्ने रकम भुक्तानी हुन सकेको छैन, जसले गर्दा विदेशी कम्पनीले बारम्बार इन्टरनेट रोक्ने चेतावनी दिँदै आएको छ।
नेपालका 23वटा सक्रिय इन्टरनेट सेवा प्रदायक मध्येका सबैभन्दा ठूला 8 इन्टरनेट सेवा प्रदायक कम्पनी र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबीच करको विवाद चलेको लामो समय भयो। लामो समयदेखि इन्टरनेट केबल प्रदायकहरूले सरकारी बक्यौता रकम तिरेका छैनन्। यसरी उनीहरूले सरकारी बक्यौता नतिर्दा सञ्चार मन्त्रालयले विदेशी मुद्रा सटहीका लागि सिफारिस गर्न रोकिदिएको छ। मन्त्रालयले इन्टरनेट केबल प्रदायकहरूले दस्तुरसँगै सेवाको मर्मत सम्भार शुल्कमा रोयल्टी बाँकी रहेको भन्दै अविलम्ब बुझाउन ताकेता गरिरहेको छ। सो रकम भुक्तानी नगरेसम्म मुद्रा सटही सिफारिस रोक लगाइने मन्त्रालयको अडान छ।
फेरि प्रश्न पारौँ, 8 बाहेकका 7 बाहेकका अरू कम्पनी सुतेर बसेका छैनन्। हाम्रो दूरसञ्चार कम्पनीले पनि इन्टरनेटको सेवा उसले तिरिसकेको छ, बक्यौता काम पनि गरिरहेछ, क्षमता पनि राख्छ, समस्या पर्न हामी दिँदैनौँ। तर यति भनेर अरू पार्टीहरू फेरि काम नलाग्ने, उहाँहरूले भूमिकै खेल्नु भएन पनि भन्दैन। हाम्रो दूर दराजमा अप्टिकल फाइबर बिछ्याउनमा, सुविधा पुर्याउनमा, ठाउँ ठाउँमा दुःख खपेर पनि सुविधा पुर्याउनमा उहाँहरूको भूमिका छ। त्यसलाई सम्मान गर्दै बाँकी बक्यौता पनि तिरेर बुझाएर अझ एकदम प्रतिस्पर्धात्मक वातावरणमा अगाडि बढ्न चाहिँ आग्रह गर्छु।
नेपालमा कुल 128वटा इन्टरनेट सेवा प्रदायक कम्पनीहरू दर्ता छन्। तीमध्ये 23वटा सक्रिय छन्। सक्रिय मध्ये वर्ल्डलिङ्क सहित 8वटा ठूला सेवा प्रदायक कम्पनीहरूको 2 अर्ब भन्दा बढी रकम बक्यौता रहेको सूचना तथा सञ्चार मन्त्रालयले जनाएको छ। यता इन्टरनेट केबल प्रदायकहरूले भने सरकारले असुल्न खोजेको रकम तिर्न आफूहरू कानुनी रूपमा बाध्य नरहेको भन्दै अडान लिइरहेका छन्। ऐन नियमावली र संसदको सार्वजनिक लेखा समितिको आदेश नमानेर मन्त्रालयको जिम्मेवार तहले आफूहरूबाट गैरकानुनी रकम असुल्न खोजेको प्रदायकहरूको आरोप छ।
यस्तो हो, तपाईँले तिर्नै नपर्ने चिज त के भन्छ, हामीले चाहिँ किन तिर्थ्यौँ र, होइन? त्यहाँ कसो छ भने यो अलिकति कन्फ्युजन बढाएर तपाईँहरूलाई भन्दाखेरि अर्कै इन्फर्मेसन भन्ने गरिन्छ क्या। ए बाबा, हामीले त 50%मा त तिर्नै पर्छ त, त्यो पैसा हामीले तिरे पनि छौँ, हामीले नै तिरेको छौँ। जो चाहिँ डिस्प्युटमा गएको छौँ अर्को 50%मा त तिरिरहेको छौँ त हामीले, होइन? जुन 50%मा जुन सपोर्ट एन्ड मेन्टेनेन्समा तिर्नु नपर्ने चिज हो त्यो पनि नतिर्ने हो त। यहाँ चाहिँ कस्तो भने यिनीहरू 5-6 जना हो, 10 जना हो, नतिरे सबै तिरे भन्ने देखिन्छ। मैले पनि तिरेको छु, म आज आयुष्मानको पेसेन्ट भएर मेरो कम्पनीले पनि तिरेको छ, तर केमा तिरेको छ? तिर्न पर्ने तिरेको छ, नपर्ने तिर्न नपर्ने भनेर संवैधानिक निकायहरूले भनेको चिजमा म किन तिर्नु जाउँ?
रोयल्टी र आरटीडीएफ नबुझाउँदा प्रत्येक वर्ष 24% जरिवाना थपिँदै जाने मन्त्रालयले जनाएको छ। आइएफपी कम्पनीहरू भने आफूहरूले बुझाउनै पर्ने रकम बुझाइसकेको दावी गर्दै थप दावी गरिएको अतिरिक्त रकम नतिर्ने अडानमा छन्। कानुन अनुसार सरकारले असुल्न नमिल्ने रकमको बक्यौता दावी गरेकोले समस्या भएको इन्टरनेट सेवा प्रदायक बताउँछन्। यही अवस्था रहिरहे नेपालका इन्टरनेट सेवा जुनसुकै बेलामा पनि बन्द हुन सक्ने उनीहरूको चेतावनी छ। यता मन्त्रालयले भने यही कारण कुनै पनि अवस्थामा इन्टरनेट सेवा बन्द नहुने भन्दै ढुक्क रहन भनेको छ। यसरी मन्त्रालय र इन्टरनेट केबल प्रदायक बीच जुगाको लडाईँ चलिरहँदा सेवाग्राहीमा भने अन्यलता सृजना भएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। इलाम 2मा एमालेका सुहाङ नेमाङ विजयी, कंग्रेसका डम्बर खड्का 5830 मतले पराजित, रासोपाका मिलन लिम्बुको जमानत जफत। भारतको उत्तराखण्ड सरकारद्वारा पतञ्जलिका 14 उत्पादनको लाइसेन्स रद्द, बाबा रामदेव र आचार्य बालकृष्ण विरुद्ध आपराधिक गतिविधि गरेको भन्दै उजुरी। रुसी सेनाद्वारा युक्रेनको ओडिसा तटमा रहेको प्रसिद्ध भवनमा मिसाइल आक्रमण, 4 जनाको मृत्यु, 32 जना गम्भीर घाइते। बेलायतद्वारा इजरायल र हमास बीच 40 दिनका लागि युद्धविराम प्रस्ताव, युद्धविरामसँगै हजारौं प्यालेस्टाइनी कैदी रिहा हुने विश्वास। र स्पेनिस लालिगामा बार्सिलोनाद्वारा भ्यालेन्सिया 4-2 गोल अन्तरले पराजित, बार्सिलोनाको जितमा रोबर्ट लेभान्डस्कीको शानदार ह्याट्रिक। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।